चोरमारामा त्यो सुन्दर दाइहरूको गाडी, एउटा पुरानो गाडी थियो होइन, पाँच छवटा गाडी थियो। मेरो पनि गाडी थियो त्यति बेला, सुन्दर दाइको गाडी थियो। एउटा रजरतिरको चलाउने दाइ थियो। अनि त्यो दाइ चलाउँथ्यो होइन पुरानो गाडी। गाडी बिग्रेको बिग्रे बिग्रेको बिग्रे बिग्रेको बिग्रे गर्ने। अनि अति धेरै बिग्रिने कि एकचोटि काठमाडौँ आयो, डबल धेरै खर्च हुने कि। अनि त्यो दिन एक दिन दाइले एक दिन यस्तो भएछ कि रातिको 12 बजीतिर सर्लक्क ट्रकको ड्राइभर खलासी सर चोरमाराको त्यो उकालो छ नि, सर आइरहेको थियो अरे। हात दिएर केटीले 12 बजी राति उकालोमा कि रोकेर गाडीमा चढाएर। अनि त्यसपछि गफ गर्दै गफ गर्दै आइरहेको थियो अरे होइन। अनि त्यो ड्राइभरले अगाडि चलाइरह होइन, पछाडिपट्टि दुईजना गफ गर्दै आइरहन्। अनि त्यसपछि तिनैजना गफ गरिरहन्। अनि चुरोट मागेछ ड्राइभरले, दाइ चुरोट ल्याउनु त, के अरे भाइ चुरोट ले त भने त्यहाँ दाइ सल्काउनु भनेछ। ट्याक्कै चुरोट पनि सल्काउने, खलासीको साइडमा बसेको केटी त्यहीँ ठाउँको ठाउँ च्वाट्टै गायब, जङ्गलबाट चढेको जङ्गलमै गायब। अनि भोलिपल्टबाट खलासी गाडी केही रोक यहाँ बसिरह नि, यहीँ यतिकै टाँसिएर बसिरह, ट्याक्कै गायब के स्वाट्टै त्यो लाइटर सल्काउने बित्तिकै स्वाट्टै गायब।
गाडी रोक्नु नि परेन, केही नि गरेन, चल्दा चल्दै।
अनि त्यसपछि त्यो खलासी त भोलिपल्ट बिरामी भयो के के भयो। पछि ड्राइभरले पनि अनि पछि गाडी बिग्रिएपछि अनि हो त्यस्तो भयो भन्ने थाहा पाएपछि अनि गाडी लगेर मन्साएर गाडीलाई पनि फेरि लगेर पूजा गरेर दाउन्ने लगेर पूजा गरेर अनि चुरापोती झुन्डाएपछि बल्ल गाडी बिग्रिनु छोड्यो। अनि त्यो गाडी पहिला ऊ बनायो क्या, त्यो बडी क्याबिन पुरै बिग्रेर बनायो।